काठमाडौँबाट सुरु भएको थियो गोविन्द र सुनिताको खटपट। बलिउडका अभिनेता गोविन्द र पत्नी सुनिता आहुजी बीच यति बेला डिभोर्स हुन लागेको चर्चामा रहेको छ। यद्यपि दुईले यसका बारेमा आधिकारिक बयान दिएको छैनन्। भारतीय सञ्चार माध्यमले लगातार यो बलिउड जोडीको लागि दाम्पत्य जीवनमा सङ्कट आउन लागेको खबर लेखिरहेको छन्। यो चर्चाबीच उनीहरूको लागि पछिल्लो पटकको नेपाल भ्रमणको चर्चा पनि मिडियामा रहेको छ। नवभारत टाइम्स लगायतका केही भारतीय मिडियाले गोविन्द र सुनिताको पछिल्लो पटकको लागि नेपाल भ्रमणदेखि यी जोडी अलग अलग रूपमा चाहिँ प्रस्तुत भएको समाचार लेखेका छन्। हुन पनि अङ्ग्रेजी नयाँ वर्ष 2025 मनाउन सुनिता र गोविन्द दुवैजना त्यति बेला काठमाडौँमा आएका थिए। यति बेला काठमाडौँमा आएका बेलादेखि नै दाम्पतिमा खटपट सुरु भएको अनुमान भारतीय सञ्चार माध्यमले गरेका छन्। उनीहरू काठमाडौँमा रहँदा अलग अलग होटलमा बसेका, पशुपतिमा दर्शन पनि अलग अलगमा पुगेर अलग अलग नै मुम्बईमा फर्किएको समाचार जनाएको छ। पशुपति र विमानस्थलबाट प्राप्त तस्बिरमा पनि उनीहरू आफ्ना सहयोगी र एक्लै एक्लै देखिएका थिए। सुनिता र आफ्नी छोरी टिना सहितको लागि जनवरी 1 मा दर्शनका लागि पशुपतिनाथको मन्दिरमा गएकी थिइन्। त्यति बेला मन्दिरमा गोविन्द गएका थिएनन्। सुनिताले पशुपति दर्शनको लागि फोटो सार्वजनिक गरेकी थिइन्। पुस 25 गते र 20 गते गोविन्द अङ्ग्रेजी नयाँ वर्ष मनाएर फर्किएपछि थिए र उनी एक्लै फर्किने बेलामा विमानस्थलमा चाहिँ उनको भेट नेपाली अभिनेता किरण केसीसँग भएको थियो। गोविन्दका वकिलले भने केही भारतीय मिडियामा काठमाडौँ भ्रमणमा गोविन्द र सुनिता काठमाडौँमा एकसाथ रहेको दावी गरिरहेका थिए, तर नयाँ चाहिँ विवरणमा वकिलको लागि दावी झुटो भएको उल्लेख गर्नुभएको छ। सुनिताको माइती भक्तपुरमा रहेको बताइन्छ भने उनीहरू यसअघि एकसाथ नेपालमा आउने गरेका थिए। एकसाथ नेपाली मिडियालाई पनि अन्तर्वार्ता दिने गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीलाई लक्षित गर्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले असन्तुष्टि जनाएको केही बेरमै एमालेका महासचिव शङ्कर पोखरेलले काउन्टर प्रतिक्रिया जनाएका छन्। बालेनको नेतृत्वमा रहेका काठमाडौँको महानगरपालिकामा किन कार्यकारी अधिकृत जान चाहिँ चाहँदैन भन्ने कुरामा उनको लागि ध्यान नगएको भन्दै पोखरेलले प्रश्न उठाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्बोधन गर्दै बालेनले आज सामाजिक सञ्जालमा लेखेका थिए, प्रधानमन्त्रीज्यू भोको र पेटमा मारेर मलाई चाहिँ हराउन खोज्नु भएको छ। हामी त तपाईँकै मदन भण्डारीको सपना पूरा गर्न हिँडेका मान्छे हौँ। बालेनले सरकारप्रति तीखो आक्रोश चाहिँ असन्तुष्ट पोखेको जनाउँदै उनले सामाजिक सञ्जालमा लेखेका छन्, काठमाडौँ महानगरका मेयर बालेनले सरकारले कार्यकारी अधिकृत नपठाएर आरोप लगाउँदै तीखो आक्रोश र असन्तुष्ट पोखेका देखिन्छ, तर किन पछिल्लो समयमा कार्यकारी अधिकृत त्यहाँ चाहिँ जान मानिरहेको छैनन् भन्ने कुरामा उनको चाहिँ ध्यान पुगेको देखिँदैन। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद सोभिता गौतमले नेपालका राजनीतिक दलहरूले बहसको सीमित तोकिदिँदा जलवायु मुद्दामा संवाद गर्नका लागि गाह्रो हुने गरेको गुनासो गरेकी छिन्। उनले आफ्नो नेतृत्व पार्टीले भने वातावरणीय विषयलाई केन्द्रमा राखेर जिकिर गर्दै अन्य पार्टीको लागि हकमा त्यस्तो नहुन नसकेको जिकिर गरेको छन्। थाइल्यान्डको ब्याङ्ककमा आयोजित संयुक्त राष्ट्र सङ्घीय क्षेत्रीय स्तरको लागि युएन युथ सम्मेलनमा सोधिएका प्रश्नको लागि जवाब दिने क्रममा उनले यस्तो बताएकी थिइन्। गत मङ्गलबार ब्याङ्ककको लागि पुगेका सांसद गौतमले आज शुक्रबार नेपालमा फर्किँदै रहेको छ। सो क्रममा ब्याङ्ककमा रहँदा आयोजना गरेको उक्त सम्मेलनमा उनलाई जलवायु क्षेत्रमा युवा सहभागिता, युवा नेताको रूपमा आफूले चाहिँ सामना गर्नुपर्ने चुनौती, वातावरणीय मुद्दा लगायतका विषयमा प्रश्न गरिरहेका छन्। जवाफको क्रममा सांसद गौतमले भनेकी छिन्, राजनीतिक दलहरूले बहसको सीमितता तोकिदिन्छन् र जसले गर्दा जलवायु मुद्दामा खुल्ला संवाद गर्नका लागि गाह्रो हुन्छन्। मेरो पार्टीले पनि वातावरणीय विषयलाई केन्द्रमै राखेर छ र तर अन्य पार्टीको लागि हकमा यसो हुन सकेको छैन, जसको कारण जलवायु नीति सुधारका लागि गहिरो छलफल गर्नका लागि नसकिँदा उनले बताएका छन्। सबैभन्दा पहिले जलवायु सुशासन र युवाहरूको लागि सहभागिता सुनिश्चित गर्ने क्रममा मैले सामना गरेको प्रमुख चुनौती भने वातावरणीय विषयमा चाहिँ काम गर्नका लागि संसदभित्रमा स्वयं प्लेट मार्फत निर्माण गर्न सकेको छैन। राजनीतिकमा एक पाइला चाहिँ राखेपछि सबै कुरा चाहिँ राजनीतिकरण हुन्छ भन्ने गौतमले गरेको छन्। जलवायु नीति निर्माणका लागि अन्य क्षेत्रमा जस्तै त्यहाँ पनि पुराना पुस्तकलाई दबादब रहेको पनि उनले बताएका छन्। म प्रत्यक्ष निर्वाचित संसद हुँ, तर मेरो भूमिका प्राय कानुन संशोधनमा सीमित हुन्छन् र अन्तिम निर्णय त बहुमतको लागि हातमा नै रहन्छन्, उनले भनिन्। यसो देखाउँछ कि भन्ने युवाहरूको लागि नेताहरूको उपस्थितिमा भए पनि हाम्रो प्रभाव सीमित नै रहन्छन्, उनले भन्नुभएको छ।